खालि बोलेर मात्र हुँदैन। खोइ उहाँहरूले आफ्नो पेसालाई के गर्नुभएको छ? भोलि छोराछोरीले के भन्ने, आएर बा उही युट्युबमा बोल्थे भन्नु। गर्नुहोस्, केही लागेन भने छततिर त्यो उहाँहरूको त बारी पनि होला, ड्रागन फ्रुटै गरे नि भयो होइन।
रोप्नुहोस्।
जयकिशनले उमारे यसरी ड्रागन फ्रुट हेर्नुहोस् भन्यो भने त होला।
जितु नेपालजी मलाई कृषि गर्नु भनेर ड्रागन फ्रुट रोप्नु भनेर सल्लाह दिनुभयो होइन। म तपाईँलाई सल्लाह दिन चाहन्छु होइन, तपाईँको बानी व्यवहार स्टाइल होइन, कुनै एउटा बरु सरकारी कार्यालयमा गएर एउटा पिउनको जागिर खानुहोस्, कुनै निर्मातालाई उहाँको बानी व्यवहार अनुसार भने नि ए मालिक हजुर हजुर यो टाइपको होइन।
त्यस्तो भन्न मिल्छ तपाईँले? होइन, के छ र बानी व्यवहार? होइन, पिउन चाहिँ नभन्नु न जय सर,
पिउन भने सानो चिज हो,
जितु नेपाललाई पिउन नभनिदिनुहोस् न, बिन्ती छ।
पिउन भने सानो चिज हो।
किन राम्रो हो, ठुलो हो?
एउटा कार्यालय चलाउन सबैभन्दा ठुलो हात कसैको हुन्छ नि पिउनको हुन्छ। दीपक राज गिरी, दिपाश्री निरौला, केदार घिमिरे माग्ने बुढा थियो र भयो, तपाईँ जतिको डेढ फुटिया मान्छेलाई पनि हिरो भनेर उहाँले चिनाइदिनु भयो। अहिले उहाँहरूलाई तपाईँले होइन रिस डाहा गर्नुहुन्छ। यही चुल्ठी अङ्कलको प्रोग्राममा नि दीपक, दिपा, केदार घिमिरे माग्ने बुढा सबको उसले खेदो खनेको छ क्या। जितु नेपालजी तपाईँको जे काम छ हाम्रो पनि काम त्यही हो। तपाईँ अरूको डाँड गर्न छोडिदिनुहोस् क्या। तपाईँले छक्का पन्जा टिमलाई त डाहा गर्नुको भयो, अब मलाई डाहा गर्न छोडिदिनुहोस्। यदि दीपक र दिपा नभए भने जितु नेपाल, केदार घिमिरे, धुर्मुस खै को को छ उनीहरू हिरो हुन सक्थ्यो। यदि जितु नेपाल सच्चा साथी हो भने दीपक दिपाको होइन, त्यो मुन्द्रेको कमेडी क्लबमा दिपाश्री निरौलालाई हटाएर करिश्मा मानन्धर ल्याउनु हुन्छ? त्यसलाई साथी भने त्यस्ता मान्छेलाई बुवासो भनिन्छ। केदार घिमिरे भनेको होइन दीपक दिपाको पुच्छर हो, हनुमान हो, जे भन्यो त्यही मान्छ, दास भन्ने टाइपले उहाँले इन्टरभ्यू दिनुभएको छ क्या। टिकटक चलायो भने टिकटके भन्छ, भिखारी भन्छ, के के भन्छ होइन। जितुजीले जुन भन्नुभएको छ नि धेरै ठाउँमा बोल्नुहुन्छ भन्नुभयो भने त्यो मेरो काम हो क्या।
हजुर,
अहिले त्यो जितुजीले अहिलेसम्म बुझ्नु भएको छैन क्या त्यो कुरा, त्यो मेरो काम हो क्या।
उहाँले बुझ्नु भएको छैन त्यो कुरा चाहिँ।
जस्तै युट्युब, अहिले म युट्युब चलाउँछु, कतिले मलाई युट्युबे भन्छ, हो म युट्युबे हुँ।
हजुर,
पहिला पहिला कलाकारहरूमा सबभन्दा पहिला युट्युब खोलेर अलि राम्रै तालले चलाउने मान्छेमा मै पर्छु।
हो
तर मैले खोलेपछि धेरै कलाकारहरूले अहिले युट्युब खोलिरहेछन्, गायक गायिकाले खोलिरहेछन्, कमेडी आर्टिस्टले खोलिरहेछन्, सबले खोलिरहेछन्।
हो, एक्ज्याक्टली,
तर जहिले गाली खाने बेला चाहिँ म हुन्छु कि पहिला मैले युट्युब खोल्दाखेरि साला हिरो भएर युट्युब खोल्छ, साला युट्युबे भनेर भन्थ्यो क्या।
हो हो।
तर अहिले सबले खोलिरहेछन् होइन। टिकटक चलायो भने टिकटके भन्छ, भिखारी भन्छ, के के भन्छ होइन, युट्युबे भन्छ, फेसबुक चलायो भने फेसबुके भन्ने होला होइन।
युट्युब चलाउँदा पनि युट्युबे भन्छ होइन? अब कसरी बाँच्ने हो?
अब मैले गर्ने चाहिँ के क्या, जस्तै तिमीले पनि युट्युब चलाउँछौ, तिम्रो मिडिया ताजा खबर, मेरो मोबाइल टिभी, अरू के के टिभी छ भन है, अब गर्नु प्रचार गर,
हजुर हजुर, यहाँ धेरै छन्।
एक्सप्रेस खबर, एक्सप्रेस खबर,
के अरे
ललुङ्गा मिडिया,
एक्सप्रेस खबर नेपाल, ललुङ्गा मिडिया, जुनतारा
जुनतारा खबर।
जुनतारा खबर, हजुर,
खबर, यहाँ टन्नै छ नि त, के अरे ताजा खबर टिभी
ल 10-15 जना हुनुहुन्छ उहाँ।
सबै छ। हाम्रो काम के हो, जे कन्टेन्ट आउँछ त्यो कन्टेन्टलाई क्रिएट गरिदिने हो क्या हामी नयाँ तरिकाले, त्यही होइन र। जस्तै अहिले
तपाईँलाई भन्न खोजेको जितु नेपालले चाहिँ के हो?
होइन उहाँले भन्नु खोजेको किन त्यो छैन उसले होइन
तपाईँलाई रिस उठेको छैन? किन तपाईँ त्यसरी बोल्दै हिँड्ने रे? तपाईँलाई त नराम्रो सोच्नु भयो नि उहाँले।
होइन उसले नबुझेर, जितु नेपालले नबुझेर हो क्या त्यो भने।
तपाईँ एउटा कलाकार हो अरे, हेर्नुहोस् यत्रो फिल्म इन्डस्ट्री धानेको मान्छे होइन?
त्यसमा म जितु नेपाललाई सोध्छु नि त, ऊ पनि कलाकार हो होइन। त्यही चुल्ठी अङ्कलकै प्रोग्राममा उसले प्रचण्डको, केपी ओलीको, बाबुराम भट्टराईको सबको क्यारिकेचर गरेको छ नि। दुनियाँको आवाज नक्कली निकालेर भात खान लाज लाग्दैन जितु नेपाल भनेर मैले भने नि के हुन्छ? उसले नि कलाकारिता मात्र, मेरो जसरी तिम्रो कलाकारिता काम हो भने होइन, अहिले मेरो युट्युब काम हो, तिम्रो पनि काम हो, हामी सबैको काम हो।
हो हो,
हामीलाई त युट्युबमा कन्टेन्ट चाहिएको छ, कन्टेन्ट आएपछि हामी हाल्छौँ, मेरो बोल्ने काम नै हो। तर एउटा चुल्ठी अङ्कलले त्यो हाम्रो अर्कोसँग हाम्रो के अरे पुण्य गौतमसँग चाहिँ मेरो फोटो नहाल्दै भए हुन्थ्यो होइन।
पुण्य गौतमसँग कम्पेयर कस्तो गरियो है तपाईँलाई र पुण्य गौतमलाई?
किनभने देखायो भने भिन्दै भिन्दै देखायो हुन्छ नि त, प्रायः जसो सिङ्गल सिङ्गलै देखाइन्छ।
किन नराम्रो हो र त्यो? तपाईँ पनि साथी हो नि पुण्य गौतमको, होइन र?
त्यो फोन आफोन थियो थियो
अहिले पनि पुण्य गौतम फोन आइरहेछ।
हो र, उठाइदियो नि त,
हजुर।
उठाइदियो नि त,
साँच्चै नै हो र चाहिँ पुण्य गौतम। यो अब यो मान्छेको उमेर चाहिँ एकदम लामै छ यार, के भन्दो रहेछ हेर्नु न,
सुनौँ न त।
उठाएर कुरा गरौँ न।
हेलो हेलो
लाउड।
हेलो,
हजुर हजुर भाइ कहाँ?
हजुर म अन्तर्वार्तामै छु दाइ।
कति टाइम लाग्छ?
ए म अन्तर्वार्तामै छु, लाग्छ होला दाइ 20-25 मिनट जति।
कुन ठाउँ?
म अनामनगरमा छु दाइ, जय किशन दाईकोमा छु।
कोसँगको इन्टरभ्यू हो? त्यहाँबाट आऊ नि त भण्डारखाल है।
ए हस् दाजु हस्,
राइट छ।
हजुर छ दाइ।
ल ल, म यहीँ छु है, यहीँ आऊ।
ए हस् दाइ हस्। ल
उमेर लामो छ पुण्य गौतमको। अब पुण्य गौतमको मेरो चाहिँ सँगै नहाल्दै भन्थ्यो, किनभने म चुल्ठी अङ्कल हाम्रो एकदम महापत्रकार प्रकाश सुवेदीजीलाई जहिले पनि धन्यवाद दिने कारण के हो भने होइन, उहाँले मलाई कहिले पनि हराउन दिनुहुन्न क्या, बेला बेलामा फोटो राखिदिनुहुन्छ, त्यो त एकदम उहाँले मलाई गरेको माया भन्छु क्या म, माया हुन्छ।
रेस्पेक्ट हो, माया भनौँ न आज होइन?
रेस्पेक्ट त मैले उहाँलाई गर्नुपर्छ, किनभने मेरो उमेरको हिसाबले पनि होइन, सिनियरिटीको हिसाबले पनि कलाकारिताको क्षेत्रमा होइन मैले रेस्पेक्ट गर्नुपर्ने मान्छे हो होइन।
हजुर, उमेरको हिसाबले पनि उहाँ।
उहाँले जयकिशनलाई चाहिँ हराउन दिनुहुन्न है भनेर होइन उहाँले बेला बेलामा 2 हप्ता 3 हप्तामा बिराएर होइन मेरो फोटो देखाएर पनि सोधिरहनु भएको हुन्छ होइन।
त जितु नेपालले भन्न खोजेको चाहिँ होइन,
त्यसको लागि प्रकाश सुवेदी, रजत पट अङ्कल, म चाहिँ चुल्टे अङ्कल भन्छु, उहाँलाई धेरै धेरै धन्यवाद। जितु नेपाललाई त्यही कुरा होइन, जितु नेपालजी तपाईँको जे काम छ हाम्रो पनि काम त्यही हो। तपाईँ अरूको डाँड गर्न छोडिदिनुहोस् के, तपाईँले छक्का पन्जा टिमलाई त डाहा गर्नु भयो, अब मलाई डाहा गर्न छोडिदिनुहोस्।
डाहा गरेकै हो।
त्यो म
तपाईँसँग केही छ रेसिपी जितुसँग?
छैन छैन, उहाँले आफ्नो होइन, उहाँले आफ्नो मनमा लागेको कुरा भन्न पाइन्छ, त्यो ठिक हो।
अनि किन तपाईँले तपाईँको बारेमा त्यस्तो कुरा अनर्गल कुराहरू गर्नु पर्यो भने?
तर मैले पनि मलाई मनमा लागेको कुरा त भन्न पाएँ नि त।
पायो। आज भनिदिनुहोस् जितु नेपाललाई चाहिँ आज भनिदिनुहोस् तपाईँको मनमा चाहिँ के लाग्यो?
जस्तै उसले
तपाईँलाई उहाँले जे जे भन्नुभयो नि होइन, तपाईँ त फिल्म काम गर्न नसके पनि, फिल्ममा डुबे पनि, फिल्म बनाउन नसके पनि होइन, बरु तपाईँले चाहिँ गएर बरु आफ्नो जुन जग्गा जमिनमा छ नि ड्रागन फ्रुटको खेती गरेको भए हुन्थ्यो भनेर भन्नुभयो कि उहाँले?
यसमा म पनि सल्लाह दिन चाहन्छु उहाँलाई।
के भन्नुहुन्छ?
म जस्तै उहाँले मलाई सल्लाह दिनुभयो, राम्रो कृषि प्रधान देश हो हाम्रो होइन, मेरो काठमाडौँको जग्गा पनि टन्नै छ, मैले गरे पनि मिल्छ होइन।
हजुर हजुर।
ड्रागन फ्रुट अथवा जेसुकै फ्रुट होस् अथवा मकै नै रोपे नि भयो, धान नै रोपे नि भयो होइन, तोरी रोपे नि भयो, जे रोपे नि उहाँको सल्लाहलाई मान्नुला, मानि पनि रहेको छु। म कृषि पनि गर्छु, मेरो बारीमा म आफै खेती गर्ने हो जहिले पनि, खुदबारीमा।
उहाँको सल्लाहमा तपाईँ सहमत हुनुहुन्छ?
अब सहमत छु, कृषि प्रधान देश होइन, म पनि उहाँलाई एउटा सल्लाह दिन चाहन्छु होइन।
हजुर।
यो बेकारमा यो बिचरा निर्माताहरूलाई किन फसाउनुहुन्छ फिल्ममा हिरो खेलेर होइन। छक्का पन्जा टिम थियो र पो दीपक राज गिरी, दिपाश्री निरौला, केदार घिमिरे माग्ने बुढा थियो र पो तपाईँ जतिको डेढ फुटिया मान्छेलाई पनि हिरो भनेर उहाँले चिनाइदिनु भयो। अहिले उहाँहरूलाई तपाईँले होइन रिस डाहा गर्नुहुन्छ। यही चुल्टे अङ्कलको प्रोग्राममा नि दीपक, दिपा, केदार घिमिरे माग्ने बुढा सबको उसले खेदो खनेको छ क्या। अझ अर्को एउटा इन्टरभ्यू हेरेको थिएँ, केदार घिमिरेलाई के भनेको छ माग्ने बुढालाई, केदार घिमिरे भनेको होइन दीपक दिपाको पुच्छर हो, हनुमान हो, जे भन्यो त्यही मान्छ, दास भन्ने टाइपले उहाँले इन्टरभ्यू दिनुभएको छ क्या।
त्यसो भन्न मिल्छ त है?
उहाँ मिल्दैन त्यो उहाँको त होइन होइन अन्त होइन, डाहा हो त्यो, डाहा हो।
भनेपछि के अहन्ता हो फिल्म खेल्न? डाहा हो? किन फिल्ममा हिरो खेले म हिरो बन्न लायक हो भनेर हो?
पाउन म पनि सल्लाह दिन पाउन अब जितु नेपाललाई।
हजुर।
जितु नेपालले मलाई कृषि गर भनेर सल्लाह दिनुभयो, धन्यवाद जितुजी होइन। म पनि तपाईँलाई सल्लाह दिन चाहन्छु, तपाईँको जुन रङ्गढङ्ग अथवा होइन जुन कदकाठी अथवा जुन हिसाबको उहाँको बोलीचाली होइन, हजुर हजुर टाइपको होइन यो छ नि, तपाईँ पनि होइन यो बिचरा निर्माताहरूलाई नफसाउनुहोस् हिरो खेलेर होइन। जसरी योभन्दा अगाडिको फिल्म के अरे ह्यारी की प्यारी, हाम्रो डाक्टर साहब भोला रिजालको छोराले बनाउनु भएको पहिलो फिल्म नै
ह्यारी कि प्यारी के हो? सुपर फ्लप?
पत्ता साहब सुपर फ्लप हाने, साम्राज्ञी राज्यलक्ष्मी शाह जस्तो राम्री हिरोइन पाउनु भएको थियो।
सुपर फ्लप नै हो
योपालि पनि नीति शाह जस्तो राम्री हिरोइन पाउनु भएको छ नेपाल के अरे मिस नेपाल होइन। भाग्यमा चाहिँ खप्परमा चाहिँ लेखेरै ल्यायो क्या।
है? आफैले भन्नुभएको छ त,
पखेर म सल्लाह दिन्छु जितु नेपालजी, मलाई कृषि गर्नु भनेर ड्रागन फ्रुट रोप्नु भनेर सल्लाह दिनुभयो होइन। म तपाईँलाई सल्लाह दिन चाहन्छु होइन, तपाईँको बानी व्यवहार स्टाइल होइन, कुनै एउटा बरु सरकारी कार्यालयमा गएर एउटा पिउनको जागिर खानुहोस्, कुनै निर्मातालाई उहाँको बानी व्यवहार अनुसार भने नि ए मालिक हजुर हजुर यो टाइपको होइन।
त्यस्तो भन्न मिल्छ तपाईँले? होइन, के छ र बानी व्यवहार? होइन, पिउन चाहिँ नभन्नु न जय सर,
पिउन भने सानो चिज हो,
जितु नेपाललाई पिउन नभनिदिनुहोस् न, बिन्ती छ।
पिउन भने सानो चिज हो।
किन राम्रो हो ठुलो हो?
एउटा कार्यालय चलाउन सबैभन्दा ठुलो हात कसैको हुन्छ भने पिउनको हुन्छ। हाकिमहरूलाई चिया लानेदेखि पानी लानेदेखि लिएर
तर कसैले सोध्ला नि फेरि त्यो निच टाइपको चाहिँ किन बनाउन खोजेको होला जितु नेपाललाई भन्नु खोज्ला नि दर्शकले फेरि,
ए पिउन भने निज हो, तिमीले गाली खान्छौ नि भाइ, सबै यत्रो मिडियाले 15-20 वटा खिचिरहेको छ।
कतिपयले सोध्ला नि त,
पिउन भने त एउटा सम्मानित ऊ मैले भने नि एउटा अफिस चल्नको लागि पिउनको धेरै ठुलो हात छ। जितु नेपालले त्यो पिउनको जागिर खायो भने उसले एउटा अफिस राम्रो तालले चलाउन सक्ला भनेर मैले भने, किनभने पिउन त सबभन्दा पहिला ढोकामै भेट हुन्छ।
त्यो त हो थाहा छ।
अनि कोही पाहुनाहरू आयो भने कुनै अफिसमा आयो भने हजुर हजुर मालिक भनेर आएपछि होइन ए ठिक रहेछ भनेर होइन फर्स्ट इम्प्रेसनै राम्रो पर्छ अनि first impression is the last impression भन्छ नि त, त्यो हिसाबले भने मैले। किनभने उहाँ राम्रो कलाकार हो, तर हिरो खेलेर अरू निर्मातालाई डुबाउनु भएन नि त। अब अहिले पनि आउँदैछ क्यारे कुन चाहिँ फिल्म हो, त्यसमा के हुन्छ थाहा छैन, चलोस् चलोस् ज्वाइँ साहब चलोस्, राम्रो होस्, त्यो मनबाट कामना गर्छु।
ज्वाइँ साहब
तर जयकिशन बस्नेतले 50वटा क्यामेरा अगाडि पछाडि राखेर बोल्छ भन्ने छ, मेरो कामै त्यही हो जितुजी, के गरौँ?
फिल्म बनाउन सक्दिनँ,
पशुपति फिल्म बनाउन किन नसक्नु?
फिल्म बनाए पनि पत्ता साफ हुन्छ, डुब्छ होइन?
म अहिले मूर्ख छैन नि त, म पागल होइन नि त।
उहाँले भनेको पनि ठिक हो नि त है।
अहिलेको सिचुएसनमा म फिल्म नेपाली फिल्म बनाउनलाई म होइन कुनै पागल होइन क्या, करोडौँ खर्च गर्नु छ। अगाडि प्रि प्रोडक्सनमा सबलाई हजुर हजुर गर्दै हिँड्नु पऱ्यो, सुटिङ सुरु भएपछि सबै कलाकार टेक्निसियनलाई हजुर हजुर भन्नु पऱ्यो, सिद्धिएपछि पोस्ट प्रोडक्सन हजुर चाँडै निकालिदिनु पऱ्यो भन्नु पऱ्यो, सबै सिद्धिन्छ। त्यसपछि मिडियालाई हजुर हजुर भन्दै पब्लिसिटी गर्नु पऱ्यो, गीत ट्रेलर रिलिज गर्यो, डलर खर्च गरेर युट्युबमा बुस्ट हान्नु पऱ्यो, भ्युज किन्नु पर्यो, कमेन्ट किन्नु पर्यो, लाइक किन्नु पर्यो।
भने त्यति गर्न तपाईँ हुनुहुन्न, त्यति
हुँदा हुँदा फिल्म जब हलमा आउँछ त्यसपछि नक्कली दर्शक पनि किन्नु पर्यो। म त्यति मूर्ख छु।
भनेपछि यति भनेपछि अब जयकिशनले फिल्मै नबनाउने, अब दर्शकले इच्छा र इच्छा कामना मनोकामना पुरा नगरिदिने दर्शकको चाहिँ तपाईँले।
म एउटा कुरो म यो सिचुएसनमा आउँदैन। होइन, म खेल्न त खेलिरहेको छु त, यहीँ छ त, अहिले पनि म सुटिङमै छु है, आज कि बुहारी, तर मेरो फिल्म म खेले मात्रै हो।
ए ए
यो हाम्रो आदरणीय पुराना निर्माता दाई मदन ताम्राकार दाई र हाम्रो वरिष्ठ द्वन्द्व निर्देशक एनबी महर्जन दाई, उहाँहरूको फिल्म होइन खेलिरहेको छु।
मदन ताम्राकार
यसपछि नै अरू पनि थुप्रै फिल्मको सुटिङ छ, तर म आफू चाहिँ बनाउँदिनँ क्या, किनभने म त्यति मूर्ख छैन क्या।
आफै लगानी गरेर अब फिल्म बनाउनुहुन्न, चेतिसक्नु भएको छ।
बनाउँछु कुनै दिन, कुनै दिन
तपाईँ उहाँले जितु नेपालले भन्नुभएको छ तपाईँलाई के भन्नुभयो भन्दाखेरि फिल्मबाट डुबे पनि बरु सिरियल बनाउनु, सिरियलमा खेल्नुहोस् भन्नुभएको छ तपाईँलाई।
सिरियल पनि बनाउला, उहाँको सल्लाह मनमा ल्याएको छु, म बनाउला
किन सिरियलमा खेल्न हो? जितु नेपालले नै सिरियल बनाएर उहाँले नै खेलाउन चाहनु भएको छ कि होइन?
हो त होइन। एउटा कुरो जितु नेपाललाई म के भन्छु भने उहाँले सिरियल बनाउनुहुन्छ अथवा मुन्द्रेको कमेडी क्लब अथवा फिल्म खेल्नुहुन्छ, उहाँको काम हो नि त। जस्तै युट्युबमा हामी छौँ, युट्युबमा नि एउटा कन्टेन्ट क्रिएट गर्नु त्यो हाम्रो काम हो नि, अरूको कामलाई सम्मान गर्नु पऱ्यो भन्न खोजेँ मैले। जस्तै उहाँले पहिला त्यो टिकटक बन्द हुँदाखेरि हाम्रो ऋषि धमला काजु पत्रकारलाई इन्टरभ्यू दिँदाखेरि टिकटक बन्द गरेर एकदम सही गर्यो, ए पुरा यति बोलाएको छैन।
हो
अनि टेलिभिजन बन्द भयो भने के गर्नुहुन्छ नि भनेर ऋषि धमलाले प्याच, टेलिभिजन बन्द भयो भने त हामी सडकमा उत्रिन्छौँ, आन्दोलन गर्छौँ अरे।
ल
तिमीहरूको काम काम, अनि टिकटकमा आउने मान्छेहरूको काम चाहिँ काम होइन। टिकटकमै लाइभ आएर कैयौँ मान्छे करोडपति भएको छन्, टिकटकबाटै प्रचार प्रसार गरेर कैयौँ मान्छेले आफ्नो व्यापार व्यवसाय बढाइरहेछन्, कति मोडलहरूले काम पाइरहेछ, कैयौँ नयाँ प्रतिभाहरू आइरहेछ।
कति सहयोग गरिरहेछन्। एक्ज्याक्टली।
त्यही जितु नेपालको थोत्रो अनुहार मात्रै हेरेर बस्नुपर्ने हो र हामीले? यही जयकिशन बस्नेतको थोत्रो अनुहार मात्रै सधैँ हेरेर बस्नुपर्ने हो र? मेरो चाहिँ थोत्रो होइन फेरि,
आफैले आफूलाई थोत्रो भन्नुहुन्छ तपाईँ?
दर्शकहरूले गाली गर्ला भनेर क्या। हामी त दिनदिनै आउँछौँ, हामी त दिनमा 15वटा 20वटा मिडिया मार्फत जहिले पनि म आइरहेको हुन्छु।
ए तपाईँ बाठो हुनुभयो।
जितु नेपाललाई भन्न चाहन्छु, एउटा फिल्म अथवा सिरियल भनेको के को लागि खेल्ने हो? दर्शकको लागि हो नि त, दर्शकको माझ पुग्नको लागि होइन। मलाई फिल्म नबनाए पनि म दर्शकको माझ पुगिरहेको छु, यत्रो क्यामेरा चाहिँ छैन
ए तर पर्सनल सोधौँ जय सर, तपाईँ र जितु नेपाल बिच पर्सनल के दुश्मन त छैन नि?
छैन छैन, एकदम हामी जमानादेखिको साथी हौँ पहिलेदेखि।
केही छैन? क्लियर भनिदिनुहोस् है आज। ए तपाईँलाई त्यसरी पेल्नुको कारण चाहिँ केही न केही छ कि भन्ने लाग्यो कि मलाई चाहिँ।
छैन छैन, उहाँलाई मनमा लागेको कुरा भन्न नपाउनु ठिक छ त।
तर कतिपय चाहिँ उहाँ म विवादमा पर्छु भनेर पछाडि हटिराख्नुहुन्छ कि, तर त्यो अन्तर्वार्ता खुलेर बोल्नु भएको छ फिल्म चलाउनलाई हो।
छैन छैन, योपालि खुलेर बोल्नु भएको छ। दिपक हुनसक्छ, दिपक दिपालाई पनि उहाँले अनेकौँ कुरा भन्नुभयो, केदार घिमिरेलाई अनेकौँ कुरा भन्नुभयो होइन। म एउटा किटानका साथ होइन, दावाका साथ लेखेर दिनु पऱ्यो भने लेखेर दिन सक्छु होइन। जितु नेपाल जतिको मान्छेलाई हिरो बनाउने भनेको होइन दिपक राजगिरी र दिपाश्री निरौला नै हो क्या।
हो है, उहाँहरू नभइदिएको भए हिरो बन्न सक्नुहुन्थेन उहाँ।
न कुन एङ्गलमा पहिला पनि खेला हो नि त फिल्म, सयौँ फिल्म उसले खेलाएको छ।
फेरि उहाँको कुरा काट्दै हिँड्नुहुन्छ।
त्यही त भन्दैछु, धेरै डाहा गर्नुहुन्न जितुजी, आफ्नै स्वास्थ्यमा असर पर्छ।
तर उहाँ
चिन्ता नै लिने हो भने देशको बारेमा लिनुहोस्,
मेरो बारेमा होइन,
भ्रष्टाचारी नेताहरूको बारेमा लिनुहोस्, काला बजारीहरूको बारेमा लिनुहोस्, जुन मैले लिइरहेको छु। कलाकार भनेको होइन पर्दाभित्रको मात्र हिरो बन्ने होइन क्या, पर्दा बाहिर पनि जो हिरो बन्न सक्छ त्यो रियल हिरो हो। ताली बजाएकोमा धन्यवाद।
किन भन्नु न, मलाई यो चाहिँ मन पऱ्यो कि
हो त, एउटा दिपक दिपा नआउने हो भने जितु नेपाल, केदार घिमिरे, माग्ने बुढो कुन एङ्गलबाट हिरो हुन्थ्यो
लायक पनि छैनन् भनेर हो।
होइन? त्यसो लायक नलायकको कुरा होइन, लायक नलायकको कुरा होइन।
त्यस्तो पनि कुरा गर्नुहुन्न, किनकि अभिनयमा खुबी हुनुपर्छ यहाँ चाहिँ।
यति मान्छ कि मान्दैन भन, यदि दिपक र दिपा नभए हो भने जितु नेपाल, केदार घिमिरे, धुर्मुस खै को को छ उनीहरू हिरो हुन सक्थ्यो? सक्दैन थियो नि, कुनै हालतमा पनि सक्दैन थियो क्या। अनि त्यो हिसाबमा त कृतज्ञ हुने हो क्या उनीहरूसँग। अनि एउटा कुरो, दिपक दिपाले जितुलाई छोडाएन क्या, मान्छेहरूले त्यो कमेन्ट गर्नेहरूले किन दिपक दिपाको खैरो खन्छन्, म अचम्म पर्छु क्या।
तर जितुले आफै छोडायो नि त।
म यसमा नै आउँदैछु। जस्तै होइन, दिपक दिपाको एकचोटि म पनि विरोधी भएको थिएँ महानायक काण्डमा होइन, म एकदम उनीहरूको दिपक दिपाहरूसँग मेरो भेट पनि हुन्छ होइन।
हो त, हो हो।
त्यो बेला दिपाजी त जहिले पनि मलाई त्यही कुरा गर्नुहुन्छ, महानायक कुरो भन्नुहुन्छ, जे भन्नुहुन्छ हुन्छ होइन,
के भन्नुहुन्छ? भोलि तपाईँको प्रशंसा गर्नुहुन्छ, तपाईँले राम्रो बोलिदिनु भयो
राम्रै भन्नुहुन्छ। अब त्यो बेला मैले दिपक दिपाहरूको होइन, दिपक भन्दा नि दिपाको मैले खैरो खनेकै हो, किन राजेशमाको म फ्यान हो।
हो।
तर यो म्याटरमा जस्तै होइन, त्यो केसपछि यदि जितु नेपाल सच्चा साथी हो भने दिपक दिपाको होइन, त्यो मुन्द्रेको कमेडी क्लबमा दिपाश्री निरौलालाई हटाएर करिश्मा मानन्धर ल्याउनु हुन्छ? त्यसलाई साथी भने त्यस्ता मान्छेलाई बुवासो भनिन्छ।
त्यसो भए जितु नेपाल बसो हुन् के हो?
बुवासो भने के थाहा छ? साथीभाइसँग सँगै सुत्छ अरे होइन, मरानघाट मसानघाट के भन्छ होइन, सँगै सुत्छ अरे, पेट मुसारिरहन्छ कि तातो बनाउँछ अरे, ओ मेरो साथीले कति माया गरेर पेट तातो भइरहन्छ नि, नङ्ग्रा हानेर पेट फाडिदिन्छ अरे कि।
पेट फाटेर आन्द्रा भुँडी निकालेर खान्छ अरे क्या।
ए भनेपछि चरित्र डबल चरित्र भयो त्यसमा होइन?
एउटा दिपक दिपाको कहाँ चाहिँ गल्ती छ एउटा कुरो होइन हो, दिपाजीको एकचोटि कुनै बेलामा मुख चिप्ल्यो, हात नभएको जिब्रो कहिलेकाहीँ लटपटिन्छ, त्यसको उहाँले धेरै भुक्तान पनि गरिसक्नु भएको छ।
भित्र भित्र कहिले काहीँ चिप्लिन्छ हो,
तर आफ्नै एउटा युनिटको साथी जितु नेपालले के अरे मुन्द्रेको कमेडी क्लबबाट दिपाश्रीलाई त्यो अध्यक्षबाट हटाएर करिश्मा मानन्धर ल्याउँदाखेरि जो कोहीलाई पनि चित्त दुख्छ दुख्छ नि, किन उनीहरू त एउटा ग्रुप हो नि त, छक्का पन्जा युनिट टिम।
दुख्छ है।
म एकदम केदार घिमिरे माग्ने बुढोको चाहिँ एकदम प्रशंसा गर्छु क्या, उसले होइन दत्त चित्त लगाएर होइन छक्का पन्जा युनिटमा छ क्या, त उसलाई फाइदा पनि छ नि त
उहाँले त छोड्नु भएन कि हो नि, उहाँ नभए त्यो फिल्म पनि फ्लप हुन्थ्यो, चल्दैन थियो अरे भन्छन्।
होइन। त्यसमा यसले गर्दा छ माग्ने बुढाको नि धेरै हात छ।
माग्ने बुढाको पनि एक नम्बर हात छ अरे कि।
अहिले ब्रेकअप सङमा हेर न कस्तो राम्रो नाच्दैछ, मै हो भन्ने हिरोहरूलाई पानी पानी बनाइदिएछ त्यहाँ।
ल हेर्नुहोस् त डान्स खर्च पनि कति गइरहेको छ त्यो गीतमा हेर्नु न।
अनि माग्ने बुढाले मात्र चल्यो भन्ने पनि हुँदैन क्या, सबको जितुको नि हात छ, दिपक राजगिरी, दिपा निरौला सबैको हात छ।
हो
अझ विशेष हात दिपक राजगिरीको छ, किनभने उहाँको कथा पटकथा संवाद, अझ विशेष गरी पटकथामा धेरै दखल छ क्या दिपक राजगिरीको, किनभने उहाँ पनि सानै बच्चादेखि नै अति नै फिल्म हेर्ने मान्छे हो क्या।
एकदम मेहनत गर्नुहुन्छ उहाँले हो।
किनभने दिपक राजगिरी हामी एउटै सँगै छिमेकी हौँ।
ए थानकोटै होइन त?
हामी सानो हुँदाखेरि त्यहाँ बलम्बुमा, थानकोटमा अथवा मखनमा अथवा पाटन गल्लीमा, भक्तपुरसम्म हामी भिडियो हेर्न जान्थ्यौँ। पहिला भिडियो पार्लरहरूको चलन थियो कि, जहाँ गए पनि दिपक राजगिरी चाहिँ पछाडि ट्याक्क बसिरहेको हुन्थ्यो कि, कपाल एकदम स्ट्रेट थियो त्यो बेला होइन, तलतिर झारेर हुन्थ्यो होइन। हामी चाहिँ शक्ति कपुर हुन्थ्यो उहाँलाई, हामी चाहिँ बच्चा बच्चा थियौँ, उहाँ त अलिक सोभित दाई भन्दा पनि सिनियर हो नि त।
ए शक्ति कपुर
अनि शक्ति कपुर आएको कि छैन भनेर भन्थ्यौँ कि हामी।
ए
अनि दिपक राजगिरीले त्यो फिल्म हेरिरहेको छ भने, त्यो भिडियो हेरिरहेको छ भने होइन, यो फिल्म चाहिँ राम्रो होला कि भनेर हामी पनि हेर्थ्यौँ कि भएतिर।
ए
भने मतलब त्यो बेलादेखि उहाँ बाल्यकालदेखि नै फिल्ममा फिल्मै खाने, फिल्ममै सुत्ने, फिल्म नै हरेक चिज फिल्म भनेर बसेको मान्छे हो क्या दिपक राजगिरी। उहाँको पटकथा, संवाद, कथाको सबैको हात छ क्या। माग्ने बुढाको नि हात छ, जितु नेपालको नि हात थियो होला, धुर्मुसको नि थियो होला, सुन्तलीको थियो होला, सन्दीप छेत्रीको थियो होला, धेरैको छ नि, बुद्धि तामाङ, त्यो हाम्रो काली बुढी आमा, धेरैको हात छ फिल्म चल्नमा होइन। तर विशेष हात दिपक राजगिरीकै हो। र जितु नेपाल जतिको मान्छेलाई हिरो बनाउने श्रेय कसैलाई जान्छ भने दिपक दिपालाई जान्छ होइन। त्यति धेरै होइन एहसान फरामोस पनि हुनुहुन्न जितुजी।
ठिक छ, यो बारेमा चाहिँ हामी पछि पनि कुरा सर।
तपाईँले एउटा चिज मलाई बोल्नुभयो, मैले 50वटा चिज तपाईँको बारेमा बोलिसकेँ। मलाई कसैले इँटले हान्छ भने म ढुङ्गाले हान्छु,
तपाईँलाई यो बोले बाबत तपाईँलाई धम्की आउन सक्छ सर?
कसले हान्ने हो त
तपाईँलाई सिधै बोल्नुभयो होइन, अनि जितु नेपालले तपाईँलाई के भन्न सक्नुहुन्छ?
अब भन्यो भने सुन्नुलाई
फेरि भिडियो हटाऊ भन्नुला, हामीले भिडियो हटाउनु पर्ने बाध्यता होला, के हो यो?
हिजो मैले हटाएको
हजुर के हो खासमा चाहिँ?
होइन, एउटा कुरो होइन,
होइन सत्य कुरा बोल्नु भएको छ, ठिक छ होइन?
होइन मैले भने जितु नेपाल एकदमै नेचुरल एक्टिङ गर्ने कमेडी कलाकारहरूमा मलाई एकदमै मनपर्ने मान्छे, माग्ने बुढो पनि हो है फेरि।
उहाँले मनमा लागेको कुरा तपाईँ
अरू चाहिँ त्यो अलिकति मुख बङ्गाउने, केराको चिप्ला के अरे बोक्रामा चिप्लेर लड्ने त्यो टाइपको कमेडी गर्छ भने जितु नेपाल, केदार घिमिरेहरू चाहिँ होइन आफ्नै पारामा के एउटा छुट्टै स्टाइल छ, त्यो राम्रो होइन।
मुख बङ्गाएर होइन,
तर अरूलाई त्यो भन्नु, तर मलाई चाहिँ नराम्रो लागेको छैन त्यो हेर्नु
तपाईँलाई लागेको छैन नि नराम्रो, चित्त दुखाइ छैन जय सर?
छैन। कम्तीमा मेरो नाम लिइदिनु भयो, त्यसको लागि प्रकाश सुवेदी चुल्ठे अङ्कललाई पनि धन्यवाद। जितु नेपालले मेरो बारेमा व्याख्या गरिदिनु भयो, त्यसको लागि उहाँलाई धन्यवाद, धन्यवाद।
तपाईँले धन्यवाद चाहिँ दिनुहुन्छ होइन त?
किनभने मलाई हराउन दिनु भएको छैन।
तपाईँको कुरा काटिँदा पनि धन्यवाद दिनुहुन्छ होइन? चाहे दुश्मनै किन नहोस् होइन त?
जबसम्म कुरा काटिँदैन तबसम्म सफल भएको जस्तै लाग्दैन अरे क्या नेपालमा।
ठिक छ, यसको बारेमा ठिक छ जय सर होइन? अब यति बेला चाहिँ बाह्र गाउँको चर्चा छ, बाह्र गाउँ फिल्म हेर्नुभयो तपाईँले?
बाह्र गाउँ असोज 24 गतेबाट चल्दैछ, कहाँबाट हेर्नु?
नै हलमा गएर त असोज 24 गते हेर्नुहुन्छ,
जे बाह्र गाउँको बारेमा धेरै चिज थाहा छ मलाई, थाहा छ,
थाहा छ होइन? जसो तपाईँले एडिटिङ त हेरिसक्नु भएको छ नि त होइन? एडिट भएर
मैले धेरै चिज थाहा छ बाह्र गाउँमा, अहिले भन्नु मिल्दैन। असोज 24 गते बाह्र गाउँमा पनि हेर्नु जाउँ,
कस्तो छ खासमा त्यो फिल्म?
राम्रो छ, भयङ्कर छ।
हेर्न लायक फिल्म छ?
छ नि। अब विराज भट्ट कैयौँ वर्षपछि आइरहेछ। विराज भट्टभन्दा नि मलाई समीर भट्टलाई हेर्न मन छ कि।
ए तपाईँले अलिअलि त फुटेज त हेर्नु भयो होला नि त होइन? काम चाहिँ कस्तो लाग्यो तपाईँलाई त्यो काम?
हेरेको छु, अलिअलि होइन, धेरै फुटेज हेरेको छु, राम्रो छ, राम्रो छ।
धेरै हेर्नुभयो है? कस्तो छ खासमा चाहिँ अहिलेको पुस्ताले रुचाउँछन् त्यो फिल्म?
अब त्यो त हामीले भन्न सकिँदैन होइन। रामायण पनि भयङ्कर बम्परै हिट होला भन्ने हामीले सोचेका थियौँ होइन, अब भएन।
सोचेको थियौँ,
अब तर चल्न त चलिरहेछ रामायण पनि होइन।
चलिरहेछ। बाह्र गाउँ पनि
बाह्र गाउँ पनि मैले चाहिँ रामायण बाह्र गाउँ चल्यो भने फेरि एक्सनको ट्रेन्ड आउला भन्ने एउटा मनमा आश थियो कि अब बाह्र गाउँले के गर्दो रहेछ हेरौँ। अलिकति बाह्र गाउँसँग हात हतियार कम भयो कि जस्तो चाहिँ लागिरहेछ।
किन हात त्यो भन्नाले?
किन अस्ति रिलिज गरेको गीत मैले त पहिल्यै भनिरहेको थिएँ कि त्यो गीत होइन कि ट्रेलर रिलिज गरौँ भनिरहेको थिएँ कि मैले।
ए त्यो गीत चाहिँ मन परेन तपाईँलाई?
तिमीलाई कस्तो लाग्यो?
ठिक छ, रमाइलो छ, रोमान्टिक गीत छ होइन, लभ सङ हो, राम्रो लाग्यो।
मलाई पनि त्यस्तो लाग्थ्यो। ठिक छ, रमाइलो छ, रोमान्टिक सङ छ।
किनकि समीर भट्ट हुनुहुन्छ, तपाईँलाई मनपर्ने एकजना नायिका हुनुहुन्थ्यो, उहाँ चाहिँ त्यहाँ चाहिँ राखेको रहेनछ होइन?
हो
के नाम सनिसा भन्ने जस्तो लाग्छ मलाई।
होइन, त्यो अर्को दुइटै हिरोइन मलाई मनपर्छ, न्यान्सी खड्का त साथी नै हो मेरो होइन।
ए न्यान्सी खड्काले मनपर्छ मलाई। ए अँ,
न्यान्सी र साँच्ची यो यार मान्छेले मलाई धेरैले सोधिरहेको छ कि यो चिजमा के अरे सनिसा भट्टराई र न्यान्सी खड्काको रोल चाहिँ के हो दाइ भन्छ कि मलाई, गएर विराज भट्टलाई सोध भनेर भन्छु कि म।
खासमा के हो?
किनभने अब समीर भट्टको जोडी त अब दुइटा गीतमा सबले देखिसक्नुभयो, एउटा भोजपुरी नायिका हुनुहुन्छ होइन।
हो।
त्यो चाहिँ म आफै नै सरप्राइज भएको थिएँ।
कमजोरी केही छ? अरू नै हिरो हुनु पर्थ्यो, भोजपुरी किन राखेको भन्ने
होइन मैले चाहिँ के लागेको थियो भने न्यान्सी र सनिसा मध्ये समीरको हिरोइन चाहिँ को रहेछ भन्ने पहिला थाहा नहुन्जेलसम्म को रहेछ भने खुल्दुली लागिरहेको थियो।
खुल्दुली लागिरहेको थियो। ए
लास्टमा चाहिँ अर्कै भोजपुरी हिरोइन हुनुहुँदो रहेछ। अब मेरो विचारमा अब यहाँ मैले सबै कुरो खोल्न मिल्दैन, प्रतीक्षा गर, सनिच्छा र न्यान्सी खड्का चाहिँ विराजको हिरोइन हुनसक्छ।
सनिसा, ए सनिसा र अर्को चाहिँ विराजको हिरोइन हुन सक्ला।
तर यो बाह्र गाउँ फिल्मले हिरोइनहरूलाई चाहिँ एकदम नाइन्साफी गरिरहेको छ, प्रचार प्रसारमा ल्याएन यार।
किन हो खासमा त? त्यही भने हिरोइनले त पछाडि पऱ्यो के,
विराज र समीरलाई नि मिडियामा आइज भनेर कति भनिसके आउँदैनन् यार, आउनु पऱ्यो।
विराज पनि नआउने,
किनभने 24 गते 3टा फिल्म त नेपाली नै छ, त्यसपछि अब विदेशी फिल्म होला, हिन्दी फिल्म होला, इङ्ग्लिस फिल्म होला, साउथ फिल्म होला होइन।
हिन्दी फिल्म चाहिँ साउथ छ।
आफ्नो हात हतियार त सबै युद्धमा गएपछि त हात हतियार त सबै खोल्ने हो नि त, निकाल्ने हो नि त। अब त्यो अस्तिको गीत अब मलाई साँच्चै अब तिमीले चाहिँ अब गाली खाउला भनेर राम्रो छ भने मलाई चाहिँ राम्रो लागेन।
तपाईँलाई मन परेन त्यो गीत? त्यस्तो राम्रो मिठो गीत, बाह्र गाउँको गीत, भर्खरै आएको लभ सङ गीत तपाईँलाई किन मन परेन जय सर?
बाह्र गाउँमा जुन अपेक्षा दर्शकहरूको छ नि, मैले त विराटलाई पनि समीरलाई के भनिरहेको थिएँ भने होइन, ट्रेलर पहिला निकाल्नु, किनभने होइन
तपाईँले सुझाव पनि दिनुभएको थियो,
विराजको सबभन्दा मन पराउने एक्सनै हो, समीरको पनि अब एक्सन राम्रो छ भने सब दर्शकलाई परिरहेको छ नि त, बरु ट्रेलर निकाल्नु।
तर गीत पनि त हिट भयो, खत्रै चलेको छ, हेर्नुहोस् त, ट्रेन्डिङमा छ, दर्शकले रुचाएर चाहिँ ट्रेन्डिङमा आएको होला नि जय सर।
ट्रेन्डिङमा छ तर आफ्नो आफ्नो इच्छा हो। मेरो विचारमा चाहिँ होइन, यो अहिलेको सिचुएसनमा चाहिँ यो गीतभन्दा ट्रेलर निकाल्नु पर्ने थियो कि। अब सुझाव सुन्दैनन् भने मलाई भन्नु केही पनि छैन, किनभने ट्रेलर निकालेको थियो। किनभने योभन्दा अगाडि जुन छक्का पन्जा 5को गीत आयो नि ब्रेकअप सङ, फाँडिरहेको छ क्या अहिले, टिकटक खोल्नै हुँदैन, खालि त्यो गीत आउँछ।
हजुर, तपाईँ चाहिँ छक्का पन्जा टिमलाई सपोर्ट गर्ने, बाह्र गाउँलाई चाहिँ सपोर्ट नगर्ने, गीत चाहिँ झुट छ भनिदिने जय सर, यस्तो भन्न मिल्छ?
म अहिले इन्टरभ्यू सुरुदेखि मैले बाह्र गाउँको मात्र कुरा आएको छु, छक्का पन्जाको भर्खर नाम लिइरहेको छु।
तपाईँ छक्का पन्जा पहिलेदेखि नै एकदमै
होइन, राम्रो राम्रो भन्नुपर्छ त्यो गीत। अहिले टिकटक खोले कि त्यो गीत बाहेक कुनै पनि आउँदैन,
टिकटकमा हिट भयो भने त म त्यसलाई मात्र चर्चा गर्ने
त्यही हिट भने त्यही त हो नि, रिलमा हिट छ, टिकटकमा हिट छ, इन्स्टाग्राममा हिट छ,
भने बाह्र गाउँको गीत अहिले भर्खरै आएको गीत चाहिँ हिट छैन,
ठिकठाक छ, ठिकठाक छ, ठिकठाक छ।
हेर्न लायक छ होइन त?
मेरो विचारमा चाहिँ होइन, विराज र समीरले मेरो सल्लाह माने भए चाहिँ होइन, अहिले यो सिचुएसनमा गीतभन्दा पनि टेलर ल्याउनु पर्ने
तपाईँको सुझाव चाहिँ किन मान्दैनन् उनीहरूले?
थियो। उसलाई गएर सोध न,
के छ खासमा तपाईँ चाहिँ कलाकारै होइन, तपाईँ चाहिँ एउटा राम्रो फिल्म बनाउने मान्छे नै होइन जसरी उनले सुझाव चाहिँ किन नसुन्या हो? कि तपाईँ बिचमा केही अझै पनि छ क्या मिसअन्डरस्ट्यान्डिङ?
विराज र मेरो बिचमा केही पनि छैन भने त तिमी आफै साँची छौ छ त, तर यहाँ अहिले नखोल्नु होइन, तर त्यो यो कुरामा लामो नजाउँ।
थाहा छ त्यो त,
मेरो विचारमा चाहिँ होइन, युद्धमा गएपछि होइन आफ्नो आफ्नो जुन हतियार मेन मेन छ त्यो चिजलाई निकाल्ने हो क्या। एटम बम छ कि मेसिन गन छ कि तोप छ कि त्यो ल्याउने हो क्या, नेल कटरको चक्कु लिएर जाने होइन नि त।
त्यो लुकाएर हुँदैन के? भनेपछि कमजोरी त्यहाँनिर भयो विराज भट्टको।
त्यो भन्न खोजेँ कि मैले। सायद अब ट्रेलर पनि चाँडै आउला
छक्का पन्जाले यस्ता राम्रो राम्रो गीतहरू निकाले, अब फिल्म
होइन। त्यो गीतले त फाँड्यो, बाबुल गिरीलाई त होइन एकदम सल्युट छ दुई हातको, कस्तो राम्रो गीत बनायो। म पहिलो गीत हो नेपाली फिल्मको होइन, जुन गीतको होइन स्टार्ट टु इन्डिङ कुनै पनि शब्द छुट्याएन टिकटक भन्नलाई क्या, हरेकमा लाखौँ लाखले भिडियो बनाइरहेको
हो त, र फेरि कमेडी पनि छ नि त गीत, हेर्न लायकको हास्यास्पद पनि छ होइन
छ। मलाई सबभन्दा मन पऱ्यो त्यसमा केदार घिमिरे माग्ने बुढा, उसको त स्टेप खालचाङ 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 छ नि।
है। दाइ खर्च पनि धेरै गरेको थियो नि सर है, कति खर्च छ हेर्नुहोस् त गीतमा।
अनि छक्का पन्जा त एउटा ब्रान्ड हो होइन, दिपक दिपाले धेरै मिहिनेत गर्नुभएको छ, केदार घिमिरेले धेरै मिहिनेत गर्नुभएको छ होइन, उहाँको फिल्म पनि चल्नुपर्छ। किनभने छक्का पन्जालाई ढाल्नको लागि केही विदेशी शक्तिहरू पनि लागिपरेका छन्, त्यो चाहिँ मलाई थाहा छ कि।
हवस् सर, समय संवाद र हजुरलाई धेरै धेरै धन्यवाद छ है।
हवस्, धन्यवाद। अन्तिममा के भन्न चाहन्छु भने जितु नेपालको बारेमा केही बोल्यो, जितुजी नरिसाउनु होला, तपाईँले 1 हान्नुभयो मैले 10 हाने होला होइन, तपाईँ फेरि अर्को 10 हान्नुहोस्, म 100 हान्छु होइन।
फेरि इँटले पत्थरले भन्ने हुन्छ नि, इँटको जवाब
त्यही त काम भने सबको कामलाई सम्मान गरौँ होइन। जसरी तपाईँले मलाई कृषि गर्नु भनेर सल्लाह सुझाव दिनुभयो त्यो मैले मानि नै रहेको छु।
सल्लाह दिनुभयो।
म अहिले पनि खेती किसानी गर्छु, मेरो कुनै अरू व्यापार व्यवसाय छैन। त्यसपछि कृषिपछिको व्यवसाय भनेको मेरो युट्युब हो। अनि म युट्युबमा काम गर्नु नपाउनु के गर्नु? म पशुपतिमा गएर बोर्ड र थाल लिएर भिख मागेर बस्नु? तपाईँको टाउकोमा अब हात राख्ने के अरे दिपक दिप्पा थियो, मेरो को छ?